नेपाल बुद्धिजीवी परिषद बागमती अञ्चल भेलामा शनिबार परराष्ट्रमन्त्री पाण्डेले संविधान सभाले छिटोभन्दा छिटो संविधान जारी गरी जनताको सार्वभौमिकता सुनिश्चित गर्नुपर्ने बताउनुभयो। जनताको सार्वभौमिकता कसैले पनि लुट्न नसक्ने र संविधान बने मात्र जनताको सार्वभौमिकता सुनिश्चित हुने मन्त्री पाण्डेको तर्क छ।
सार्वभौम जनताको सार्वभौमिक अधिकार कति चाहिँ केन्द्रमा लाने, कति चाहिँ प्रोभिन्समा राख्ने र कति चाहिँ लोकल बडीले एक्सर्साइज गर्ने, त्यो सार्वभौम त जनता छ नि। जनताको कति अधिकार जनताले कुन कुन तहमा कति दिने गरी जनतालाई चित्त बुझ्ने गरी संविधान लेख्ने क्वेसन त्यो हो। त्यहाँ संविधानले शासन गर्ने भनेको सार्वभौमिकताले शासन गर्ने हो।
जनताको अधिकार कसैले पनि लुट्न नसक्ने बनाउन पनि संविधानको आवश्यकता भएको मन्त्री पाण्डेको ठहर छ। संविधानबाट शासित हुनु भनेको सार्वभौमिकताको शासन भएको औल्याउँदै पाण्डेले सबै दलहरूले संविधान निर्माणमा चासो देखाउनु पर्ने बताउनुभयो। नेपाल बुद्धिजीवी परिषदद्वारा आयोजित संविधान सभा र अबको निकास नामक भेलामा सहभागीहरूले लोकतन्त्रमा दलको विकल्प दल नै हुने, नेताको विकल्प नेता नै हुने र संविधान सभाको विकल्प पनि संविधान सभा नै हुने बताएका थिए।